सुखदेव नाम गरेको छोरो को त भन्दा कसको भन्दा सुदेव नाम गरेको ब्राह्मणको छोरो सुखदेव। सुदेव र अर्को को थिइन् गौतमी ब्राह्मणी। सुखदेव छोरोलाई देखेर मनो मृतोत्थितम मरिसकेर फेरि जागेको सुखम दृष्ट देखिसके पछाडि पुरुषोत्तम सेवनात् अर्थात् भगवान पुरुषोत्तमको सेवन गरे बापत छोरो पुनः जग्गामा जागेको हुनाले प्रसन्न हुनुभयो। अजानतो ममेवासीत पुरुषोत्तम सेवनम तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः। के भन्नुहुन्छ त भन्दा मैले थाहा नपाइकन मबाट पुरुषोत्तम भगवानको पूजा हुनाले, पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको पूजा हुनाले, एउटा तुलसी अर्पण गर्नाले, एउटा तिल अर्पण गर्नाले, कालो तिल अर्पण गरिन्छ होला नि त है। बिहान बिहान पुरुषोत्तम भगवानको पूजन गराउनुहुन्छ गराउनुहुन्न? नौ गरेको पूजा, रुद्राभिषेक पूजा, त्यसै गरेर देवी देवताहरूको पूजा, पुरुषोत्तम पूजा, रुद्राभिषेक, कस्तो आनन्द हेर्नुहोस् त, आनन्द। घरमा पण्डित बोलाउन नि परेको छैन, यसो टुक्लुक्क घरमा उम्रेका दुई चारवटा फुल लिएर आउने गुरु भन्ने सहिलो है। दिनदिनै भेटी चढाउँदै सके कि कतै भरिरहन्छन्, आइरहन्छन् नि त भक्तहरू सबै। बिहानभरि पूजा गर्ने कति धेरै आउनु भएको हुन्छ नजिकबाट, रमाउनु त रहेछ बरा। नजिकै कोही ब्राह्मणले मन्त्र पढ्दै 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 पूजा गराएको सुन्दा पनि पूजा गरौँ गरौँ लाग्छ क्या। मन्त्रसहित पूजा गर्नु र त्यत्तिकै पूजा गर्नुमा फरक हुन्छ हेर्नुहोस्। मन्त्र भनेको देवताले बोलेका बाणीहरू, त्यो बाणीले बोल्नु, त्यो बाणीले बोल्दै बोल्दै गरेको पूजा धेरै फरक हुन्छ। बिहानी सत्रमा गुरुहरूले पूजा गराउनुहुन्छ, तसर्थ बिहानी सत्रमा पूजा गर्न आउनु घरको वरपर। अब सकिए 10-12 दिन त होला न, अब तै पनि छैन कि होइन। अब पछाडि कहाँबाट पाउनु? पूजा गर्न पाए हुन्थ्यो, तिनै पाउन आयो हुन्थ्यो, कहाँबाट आइएला है। अब बोलाएछन् भने आउला त नि, के सक्यो त है। कथा भन्दै भन्दै महिनै बिताउने बेला पनि नअगायो भने त फेरि बोलाउला नि खै। एक महिनासम्म खाँदा त अगाउने हुन् कि खै है। एक गाँस खाएर अगाउँथे कि हो, एक हप्ता एक हप्ता कथा सुने, यसरी महिनैभरि कथा सुन्ने थिएन नि त हो। कति आनन्द है नि त। ल खुसी, ओहो गदगद। दिउँसोमा घरमा सुत्नु नि परेन, यतै चिसो लगाइदिएका छन्, फ्यान लगाइदिएका छन्, बसेको छ, कथा सुनेको छ, हाँसेको छ, रमेको छ। उही घरका वेदना, उही जेठानी देउरानीको कुरा पनि यहीँ कथामा आउँदो रहेछ, ध्यानका कुरा पनि यहीँ आउँदो रहेछन्, ज्ञानका कुरा पनि यहीँ आउँदो रहेछन्, संस्कारका कुरा पनि यहीँ, सबै विद्यालय विद्यालयमा हुनुपर्दछ यस्ता पढाइहरू, अनि बल्ल विद्यार्थीले जान्ने गर्दछ। जय बोलो गोविन्द भगवानको। त्यसै गरेर पुत्र मृत्युत्थित मरेर उठेको छोरो जागिसकिसके पछाडि साह्रै खुसी हुनुभयो। अहो एतादृशो मासो नैव दृष्ट कदाचन इत्येवं विस्मयाविष्टम् अष्टम मासं समपूजयत। अष्टम मासं समपूजयत। के भन्नुभयो त भन्दा अहो आश्चर्य, अहो एतादृशो मासो नैव दृष्ट कदाचन, एतादृशो यस्तो मास मैले महिना कहिले पनि देखेको थिइनँ, मलाई थाहा पनि थिएन। आजभन्दा 3 वर्ष अगाडि हामीले धारापानीमा यज्ञ गर्नुभन्दा अगाडि पुरुषोत्तम महिनामा यसरी यज्ञ हुन्छ थाहा पाउनु भएको थियो? थिएन। अहिले देशमा कहाँ कहाँ भएको छ? धादिङमा भइरहेको छैन, यहाँ भइराखेको छ छैन? हो, गरेपछि थाहा हुने हो नि त जे पनि होइन। हो, फल्यो भने फलेर रोपिसकेपछि फल्यो भने बल्ल मिठो हुन्छ नि त। हो, त्यो भएको हुनाले के गर्नुपर्छ? संस्कारी कर्महरू रोप्नुपर्छ। उम्रे अर्कैले जसले खाए खाओस्, वनमा लगेर काँक्रा रोपिदिनुहोस्, हो कि होइन? कतै गाईले गोबर आयो भने त्यही गोबर नेरी यसो लगेर राखिदिनुहोस्, काँक्रो फल्छ, बाँदरले खाला कि मान्छेले खाला, जसले पो खाला, खान्छ नि त कसैले कसैले खान्न। हो, त्यसै भए हुनाले अब यहाँ आस्था रोपियो के अरे, हरेक वर्ष एक एक महिना यहाँ पनि केही गऱ्यो भने राम्रै गरेछ भन्ने होला, होइन? फेरि अब हामीले कथा गरेर छोडेर गइसकेपछि फेरि सुतेर सुते होला, यो ठाउँ भयो के काम लाग्यो। सकभर त्यस्तो नहोस् है। गुरुकुल प्रारम्भ हुने भन्ने कुरो छ। यदि गुरुकुल प्रारम्भ भयो भने वर्षमा एकपटक म आफैले गरिदिन्छु, गर्छु यज्ञ आफैले। अब तपाईँ आए आउनुहोस्, नआए नआउनुहोस्, बाबु नानी हुन्छन् आनन्दले भजन गाउने कीर्तन गाउने। बेलुकी बेलुकी सत्रमा लौ हजुर अब कार्तिक आयो के अरे भन्यो, फुर्सदको बेलामा बाबु नानीलाई लिएर भयो भने फलानु गुरु आएछ भने पक्कै तपाईँहरू आउनु होला है। तपाईँहरू बाँचुन्जेल सुनाउनु त खै छोरा नातिले कथा सुन्लान् भन्नु छैन कि तिनी पनि दारी कपाल फुलेपछि सुन्ने हुन्, सुन्ला न, अब जसलाई पर्छ हैन है, जसलाई पर्छ त्यसैले सुन्ने त हो। आफूलाई पिर पर्यो पीडा पर्यो भने बल्ल भन्छ नि त्यो, अर्थात् भन्छ नि भजन एउटा छै हे हरि कल्ले जप्छ हरि हो मनमा पिर नपरी, कल्ले जप्छ हरि हो मनमा पिर नपरी, कल्ले जप्छ हरि मनमा पिर नपरी।
रे कल्ले जप्छ हरि मनमा पिर नपरी,
कल्ले जप्छ हरि हो मनमा पिर नपरी,
कल्ले जप्छ हरि मनमा पिर नपरी,
ओ कल्ले जप्छ हरि हो मनमा पिर नपरी,
रे कल्ले जप्छ हरि मनमा पिर नपरी,
कल्ले जप्छ हरि मनमा पिर नपरी,
रे कल्ले जप्छ हरि मनमा पिर नपरी नपरी, कल्ले जप्छ हरि मनमा पिर नपरी,
कल्ले जप्छ हरि हो मनमा पिर नपरी,
हे कल्ले जप्छ हरि मनमा पिर नपरी,
कल्ले जप्छ हरि हो मनमा पिर नपरी,
कल्ले जप्छ हरि मनमा पिर नपरी,
कल्ले जप्छ हरि हो मनमा पिर नपरी।
नपरी हरि।
त्यही हरि मनमा पिर परे पनि आत्मैले जप्नु, हे हरि आत्माले जप हरिलाई, हरि यो जीवनभरिलाई आत्मैले जप हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई हो आत्माले जप हरिलाई,
रे यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई, हरिलाई, यो जीवनभरिलाई आत्माले जप हरिलाई,
लाई हो आत्माले जप, हो यो जीवनभरिलाई हो आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई,
हो यो जीवनभरिलाई आत्माले जप हरिलाई,
यो जीवनभरिलाई आत्माले जप हरिलाई,
हो यो जीवनभरिलाई हो आत्माले जप हरिलाई।
यो जीवनभरिलाई आत्माले जप हरिलाई, हरिलाई हरि हरि।
जय बोल हरि भगवानको, आनन्दगन्ध भगवानको। आत्मैले जप कसलाई त भन्दा हरिलाई, यो जिन्दगीभरिलाई हैन। हरि भन्नु, हरि नाम ल्याइसके पछाडि मन शान्त हुन्छ हो। ए बरै बरै भन्ने भने त्यही बरैले खान्छ, हरि हरि भन्ने नि हरिले खान्छ है। केही नभए सुख त पाइएला। मरिसके पछाडि स्वर्गमा गइयो भने छोरा नातिले यसो कहिले तर्पण दिए पनि बाँच्ने हो भने फेरि झरेर आउने हो, किरो बन्ने हो कि मछेण बन्ने हो। कौनाले पट्टा हान्छ मरिन्छ, मछेण बनिन्छ होइन त। वैकुण्ठ गइएछ, मोक्ष प्राप्ति भइएछ, हो यस्तै समयमा हो नि त पुरुषोत्तम महिनामा है। अरू बेलामा अरू यज्ञमा दान गर्नुहोस् नगर्नुहोस्, यो बेलामा गरेको कर्म चाहिँ कोटी गुण भनेको छ, करोडौँ गुणा बढी फलदायक हुन्छ भन्नुभएको छ भगवान्ले, बताउनु भएको हो यही हो। त्यही भएको हुनाले गर्नु, कर्म गर्नु, सत्कर्म गर्नु, दान गर्नु, पुण्य गर्नु, धर्म गर्नु, कर्म गर्नु, त्यसैभित्र रम्नु है। त्यसो भइसके पछाडि बताउँदै बताउँदै जानुभयो, के भन्नुभयो त भन्दा अति खुसी भएर, को खुसी भए त भन्दा जब कर्म छोरो परमदारुणम, किनकि कठोर भयङ्कर तपस्या गर्यो, त्यस कारणमा धेरै खुसी भएँ, अति खुसी, मरेको छोरो बाँचिसक्यो भनेर बाबुआमा साह्रै खुसी हुनुभयो। कालान्तरमा गएर अहो एतादृशो मासो नैव दृष्ट कदाचन इत्येवं विस्मयाविष्टम अस्तम मासम समपूजयत, अस्तम मासम समपूजयत। के गर्नु त भन्दा आश्चर्यले चकित हुँदै यो पुरुषोत्तम महिनालाई राम्रोसँग के गर्न थाले त भन्दा सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणीले बल्ल बुझ्न थाले, बल्ल बुझ्यो, बुझिएन। त्यसै गरेर तेन पुत्रेण सुमुदे सपत्नीको द्विजोत्तमः पितरं नन्दयामास सुखदेवोऽपि शतकृतै। पत्नीसहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराको साथमा अत्यन्त प्रसन्न भएर हे छोरा, भाग्यले गर्दा तिम्रो आयु पाइयो। हामीले जानेर भगवानको पूजा त गरेको होइन, नजानेरै हो, तर पनि भगवानलाई आँसु बगाउँदै बगाउँदै आकाशबाट वर्षाबाट पानी झर्दा पनि तिम्रो लासलाई काखमा च्यापेर छातीमा च्यापेर हे हरि हे भगवान, हजुरले हाम्रो उपरमा किन कृपा नगर्नुभएको? तपाईँले कृपा नगरेर कसले गर्ने? हामीलाई माया कसले गर्छ? हजुरभन्दा हाम्रो को छ? हे प्रभु, हामीलाई माया गर्नुहोस्, हामीलाई दया गर्नुहोस्, हामीलाई कृपा गर्नुहोस् है भनेर के भन्नुभएको त भन्दा उनै हरिको उपरमा कृपा गर्नको निम्ति बिन्ती चढाउनु भएको, अश्रुपात आँखाबाट आँसु बगाउँदै है। कोही फलाना सामान हरायो भनेर त रुनु भएको छ होला, लोग्ने मान्छेले वचन लायो भनेर रुनु भएको छ होला, सासूले वचन लायो भनेर पनि रुनुभयो, चोटपटक लाएर पनि रुनुभयो। कहिले कहिले भगवान्को भजन गर्दै गर्दै जाँदा बिरहमा आँसु आछ त? दैव छैन होइन त? कस्तो हुँदो त्यो आँसु? सुनकै ढिका खस्छन् कि त्यही भएर खसाल्दैन होला होइन त? हो, एउटा आँसुको थोपो खस्यो भने 1 करोड घाटा लाग्छ, त्यही भएर हो। भाव नभएर, भाव नभएर। एउटा फिल्म हेर्न जाने बेला त आँखाबाट धुरु धुरु आँसु झार्ने हामी। भगवानको कथा कति लरी बुझियो भने चाहिँ, भगवानको मर्यादा जानियो भने, मर्यादा पुरुषोत्तम भगवानलाई चिन्न सक्यो भने के हुन्छ त भन्दा उहाँका कर्महरू स्मरण गर्दा आँखाबाट आँसु आउँछ। यो साधारण विषय हो। त्यसै गरेर पुत्रेण सुमुदे सपत्नीको द्विजोत्तमः पितरम नन्दयामास सुखदेवोपि सत्कृतैः। सुखदेव नाम गरेको छोरोले पनि के गर्न थाले त भन्दा आदरका साथमा गएर पूजा गर्न थाले, अति पूजाको साथमा। स्तुवन मासम च विष्णुम च पूजयामास सादरम। स्तुवन मासम, यो महिनामा स्तुति गर्न लागे भगवानको, च विष्णुम च भगवान विष्णु सहित, च पूजयामास सादरम, अति सादर मनले भित्र हृदयबाट पूजन गर्न लाउनुभयो। धन्य धन्य भगवान, कृपा गर्नुहोला। कर्म मार्ग स्पृहं त्यक्त्वा भक्ति मार्गै कसो स्पृह। त्यसै गरेर के भन्नुहुन्छ त भन्दा भक्ति मार्गै कसो स्पृह, स्तुति गर्दै आदरका साथमा भगवानलाई श्रद्धा अर्पण गर्न लाउनुभयो। सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं जप होमादिभिः तस्मिन् न भजत श्रीहरि स्त्रिया। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई साह्रै दुःख नाश गर्ने, यो सारा दुःख नाश गर्ने, पीडाहरू हरण गर्ने, स्त्रीका साथै अर्थात् आफ्नै पत्नीको साथमा रहेर सुदेव नाम गरेको ब्राह्मण आफ्नै पत्नीको को त भन्दा गौतमी नाम गरेकी पत्नीको साथमा रहेर के गर्न थाले? भगवानको सेवा गर्न लाउनु भयो। भगवानको सेवा गरेर यिनै भगवानले गर्दा मरेको छोरो बचाइदिए। मरेको छोरो बचाए भन्नुको अर्थ के त भन्दा अपुत्रोलाई पुत्रदायक हुन सक्छ यो कथा है, पुत्रदायकलाई पुत्रको फलिफाप हुन सक्छ हो। यो कथा सुनियो भने, यो ध्यान गरियो, यो आराधना गरियो भने। त्यसै गरेर त्यति मात्र नभए भुक्त्वाथं विषयन् सर्वन् सहस्राब्द महर्निशं जगाम परमं लोकं सपत्नीको द्विजोत्तमः। निरन्तर कति त भन्दा भुक्त्वाथ विषयान सर्वन् सहस्राब्द महर्निशम भनेको 1000 वर्षसम्म, 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि सपत्नी स्त्रीहरूको साथमा द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान विष्णुले के गर्नुभयो त भन्दा बाबु साह्रै ध्यान गरेको, पुरुषोत्तम महिनामा तिमीले गरेको ध्यानबाट म प्रसन्न छु, मर्यौ भने चाहिँ मेरै लोकमा लिएर जान्छु भन्नुभएको थियो। हजारौँ वर्षसम्म यो के त भन्दा त्यो समय सुखभोग गरिसके पछाडि कालान्तरमा परधाम परमधाम वैकुण्ठम लोकम अर्थात् परमम लोकम सपत्नीको द्विजोत्तम जगाम भनेको जानुभयो, परमधाम भनेको विष्णुको लोकमा, सपत्नीको भनेको पत्नी सहित लिएर खुसीको साथमा को त भन्दा सुदेव नाम गरेको ब्राह्मण आफ्नै पत्नीको साथमा कहाँ जानुभयो त भन्दा स्वर्गलोकमा भगवान नारायणसँग निवास हुनको निम्ति, भगवान नारायणसँग निवास हुनको निम्ति वैकुण्ठ लोकमा जानु। योगिनामपि दुष्प्रापम, योगिनामपि हेर्नुहोस् त, जुन योगीहरूले पनि पाउन सक्दैनन्। योगी भनेको कस्तो? जोगी भन्छन् नि, यसलाई वैदिक भाषामा ज्य भनिन्छ। जाग्रतो धुरमुदैति देवं तदुसुप्तस्य तथैवैति भन्छन् नि। जाग्रत भने यसलाई ज्य भनिन्छ, त्यो भएको हुनाले जोगी भने हो है। तर योगी हो वास्तवमा।
योगी, त्यागी, सन्यासी, तपस्वी, त्यसरी बुझाउँ योगी हो। योगी नाम विदुष्प्रापम याजकानाम तु यत कुतः है। याजकानाम यज्ञ गर्दा पनि अत्यन्तै योगीहरूका लागि पनि अति दुष्प्राप्य, बडो कठिनले पाइने यो के त भन्दा फल। वैकुण्ठमा दुर्लभम, वैकुण्ठ अत्यन्तिको दुर्लभम, अत्यन्ति नै अति दुर्लभ यो वैकुण्ठ भगवान विष्णु लोक। त्यसै गरेर यत्र गत्वा न शोचन्ते वसन्तो हरिसन्निधौ, कसरी प्राप्त हुन सक्छ होला यो वैकुण्ठमा पनि भगवानलाई प्राप्त, अर्थात् योगीहरूले पनि प्राप्त हुन नसक्नेले कसरी प्राप्त गर्न सक्छ होला र? तत्रत्यं सुखमासाद्य सपत्नीको भुवं गत सैव दृढधन्वातं प्रार्थितं पृथिवीपति। जुन लोकमा गएर हरि भगवानसँग लोकमा मुक्तिका भावहरूमध्ये मैले तीन चारवटा मुक्तिका गाथा तपाईँलाई बताइरहन्छु नि। सालोक्य, सामिप्य, सायुज्य, तीनवटा मुक्ति, परम मुक्ति भनेर बुझ्नुहोस् तीनवटा मुक्तिलाई है। सालोक्य भनेको भगवानको लोकमा जान पाऊँ, हे भगवान तपाईँकै लोकमा देखाउनलाई हेरी हेरी बस्न पाए नि हुन्थ्यो आनन्दले है। मान्छेले भन्छन् नि अहिले खुसीले रमेर बस्थे, भगवान हजुरकै लोकमा कस्तो हुँदो त्यही लोकमा मलाई लैजानुहोस्। पहिलाको नाममा सालोक्य भगवानको लोकको कामना। त्यसै गरेर अर्को सामिप्य, भगवान हजुरकै नजिक हुन पाए नि हुन्थ्यो, टाढा बसेका मान्छेले नजिक बसेर कथा सुन्न पाए नि हुन्थ्यो भन्ने भाव आउँछ आउँदैन भने भगवान्कै नजिक हुने भाव किन नआउनु? त्यो आउँछ अवश्य, आफैबाट आउँछ है। तत्पश्चातमा चाहिँ सामिप्य। अर्को हुन्छ सायुज्य, हे भगवान हजुरमै मलाई लिन गर्नुहोस्, हजुरमै गएर मलाई मिलाउनुहोस्। मिलिसकेपछि कति राम्रो, चिनी छुट्टै पानी छुट्टै, सर्बत कागती छुट्टै चिनी छुट्टै, चिनी र कागती फिटेपछि कति मिठो सर्बत भएन त, भयो। त्यसै गरेर थोरै आफू एउटा चिनीको दानो, आफू एउटा चिनीको दानो भगवान सागरमा लगेर चिनीको एउटा दानो बिलाउने बेलामा आफूले उसलाई प्रभावित गर्ने त होइन, तर उसले आफूलाई प्रभावित गर्छ, गर्छ। हो, भगवान भनेको सागर तत्त्व हो, परम तत्त्व भगवान हुनुहुन्छ। तसर्थ भगवान प्रति समर्पित बनेर हे दैव, हे भगवान, हे देवता, हजुर त को हुनुहुन्छ त भन्दा परम आराध्य हुनुहुन्छ। तसर्थ हजुरप्रति म साह्रै कृतज्ञ छु, धन्य छु, हजुरले मलाई कृपा गर्नुहोस्, धन्यताको साथमा मलाई चिन्तन गर्नुहोस्, अर्थात् मलाई हजुरमै लगेर मिलन गराउनुहोस्। मिले पछाडि कति राम्रो हुन्छ भन्नेको अर्थ फेरि बताउँछु, बुझाउँछु तपाईँलाई। मिलेपछि राम्रो हुन्छ अर्थात् कार्बन डाइअक्साइड र अक्सिजन, अरे दुई भाग हाइड्रोजन एक भाग अक्सिजन, हाइड्रोजन र अक्सिजन मिलिसकेपछि कति सुन्दर पानी बन्छ कि बन्दैन? पानी बन्छ हो, पानी बन्छ नि हाइड्रोजन र अक्सिजन मिलिसके पछाडि। त्यसै गरेर त्यो पानी बनिसके पछाडि त्यसलाई छुट्याउन झट्ट सकिन्न। त्यस्तै गरेर हामी पनि हजुरमा गएर मिल्न पाऊँ, हजुरसँग छुट्न नपरोस्, हजुरमा छुट्न कुनै पनि चिन्ता नपरोस्, हामीलाई हजुरसँग छुट्न नपरोस्, हजुरमै रम्न सकौँ। तसर्थ हजुरप्रति कोटी कोटी प्रणाम छ, कोटी कोटी नमन छ। सायुज्य हजुरमै मलाई युक्ति गराउनुहोस्, हजुरमै लगेर मिलाउनुहोस्। अर्थात् वनको काँडोमा लिएर गएर घरको आँपलाई कलमे गराएर लगाइन्छ, लगाइँदैन? जोडिन्छ नि त। जोडिसकेपछि राम्रो फल फल्छ फल्दैन? फल्छ, ल्याउँछन् होला नि अहिले कलमे आँप, कलमे आँप जर्सी गाई, अहिले त के बानी परिसक्यो के को त्यहाँ। फलाना घर गाई छ भन्दा गाउँभरि खोज्दा गाई भेटिन्न है। फलाना घर छ तर जैसी हो अरे है। त्यो गाई चाहिँ जैसी भन्न हुने, हाम्रो बाहुनको जातलाई जैसी भन्नै नहुने फेरि है। त्यो किन जैसी भनेको त भन्दा उपाध्याय ब्राह्मण, जैसी ब्राह्मण, क्षेत्री ब्राह्मण हुन्छन् हुँदैनन् कर्मको आधारमा क्या। त्यो गाई के भयो त भन्दा गाई वंशानुगत रूपमा नआएर है अप्राकृतिक गाई भएको हुनाले जैसी, जर्सी गाई, ए जैसी होइन जर्सी हो क्या है, खै के हो जर्सी होला, जर्सी होइन हो। ब्राह्मण पनि अप्राकृतिक अर्थात् अवैधिक कर्म गरिसकेपछि जैसी बाहुन भन्थ्यो कि पहिलेदेखि। अब अहिले त के का कसलाई जैसी, कसलाई छेत्री, कसलाई बाहुन, कसलाई को, तर पहिले कर्मको आधारमा त्यो नीतिमा बस्नु भनेर सिकाइएको थियो। वास्तवमा उपाध्याय ब्राह्मणले भगाएर बिहे गर्यो भने पनि जैसी बाहुन, ल तँलाई नीति बिथोल्न गयो भने यहाँ थियो ल त नि जा, अब भोलिबाट त जजमानले त कोही बोलाउन नै पूजा गराउन ल सकेन, मैले विधि बिगार्ने श्रीमतीसँग झगडा गरिसकेपछि है तेरो जात खसाल्दिएँ म, होइन हजुर, अनि लौ गल्ती भयो। त्यस्तो हुन्थ्यो डर, धर्मको डर क्या, धर्मको आस्थाको डर बाँधिन्थ्यो मान्छे। मैले मेरो कर्म छोडेँ भने बर्बादै हुन्छ भनेर अहिले पनि जानुहोस् न, हाम्रो विभिन्न समुदायले है, नेवारी समुदाय, त्यसै गरेर मधेसी समुदायले व्यापार गर्नुभएको हुन्छ 2 वर्ष, कति 50 वर्ष, 100 वर्ष, 200 वर्ष। अहिले पनि जाने भने त्यो पसल त्यहीँको त्यहीँ छ, त्यही छोरो नाति पनातिले चलाइराखेको छ। तर हामी चाहिँ के छौँ त भन्दा अह, बाको पेसो समाउन छोरोले मान्दैन। बाउ चाहिँ धुरन्धर पण्डित, छोरोलाई चाहिँ डाक्टर, छोरो चाहिँ के भन्छ विज्ञान पढेको छ, उसले भन्छ के भन्छ, ए कहाँ धर्मले हुन्छ अहिलेको जमाना, विज्ञान वैज्ञानिक जिन्दगी आइसक्यो भन्छ। बाउले भनेको छोरोले ठ्याक्कै उल्टो। त्यो पनि भनोस् कसैले, विज्ञान पढ्ने पनि त छ नि होइन, त्यो पुस्तान्तरण भयो भने अलि राम्रो हुन्थ्यो, सहज हुन्थ्यो। त्यसै गरेर पुरुषोत्तम मासस्य सेवनात् सकल धिवाक महिषियं पुरा राजन गौतमी पतिदेवता। उतिखेर गरेको पुरुषोत्तम महिनाको सेवन व्रत आदिले यतिखेर के भयो त भन्दा समस्त समृद्धिको भोग गर्न भोक्ता भएका छौ हे राजन। यी पटरानी अहिले के को हुन् त भन्दा पतिदेवता उनै को हुन् त भन्दा गौतमी हुन्, यिनी तिम्री पटरानी छिन् नि भनेर दृढ धन्यको उपरमा कसले बताउन लाउनु भयो त भन्दा कसले को हुनुहुन्थ्यो? वाल्मीकि ऋषि है, वाल्मीकि ऋषि। वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेको राजालाई बताउँदै हुन्छ। यी दृढधन्वा नाम गरेको राजालाई बताउँदै जानुभयो, हे दृढधन्वा राजा, एतत्ते सर्वमाख्यातं पृष्टिवानसि यन्मम सुकस्तु तव भोपाल पूर्वजन्मनि या सुताः। पूर्वजन्मनि या सुताः, पूर्वजन्मनि जुन तिम्रो को थियो त भन्दा य सुता भनेको जुन छोरो थियो त्यो अहिले सुखदेव बनेर आएको। तिमी वनमा गएर तलाउको नजिकैमा गएको, नजिकैमा जाने बेलामा वरको रुखमा सुगा बसेको, सुगाले आत्मालाई चिन्न सकेनस्, जिन्दगी त्यसै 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 व्यर्थ बनाइस् भनेर भनेको, तिमी त्यही चिन्ताले आएको, त्यो पूर्वजन्मको तिम्रो छोरो थियो, अहिले सुगा बनेर आएको। हे राजन, पूर्वजन्मकी गौतमी ब्राह्मणी अहिले तिम्रो पटरानी बनेर आएकी हुन् भनेर बताइदिनु हो। सुखदेव इति ख्यातो हरिणा योनुजीवितः द्वादशाब्द सहस्रायुर्भुक्त्वा वैकुण्ठमी युवान। अरे हेर्नुहोस् त, बताउनु भयो, सुखदेव नामले प्रख्यात थियो पूर्वजन्ममा तिम्रो छोरो, सुदेव र गौतमीको छोरो सुखदेव त थियो नि त हैन, बल्ल बल्ल जन्मेको, गरुडले कृपा गरेको हुनाले त्यो छोरोको नाम सुखदेव राखिया हो होइन हो, त्यो भएको हुनाले। त्यसै गरेर हरिणायोजितः द्वादशाब्द सहस्रायुर्भुक्त्वा वैकुण्ठमी युवान भनेको हुनाले त्यो 12,000 वर्ष आफ्नो आयु भोगेर के गर्यो त भन्दा लोकमा जाँदो भयो, लोकमा गएर आफ्नो स्वलोकमा गएर सन्तुष्टिको साथमा रहँदो भयो। जय बोलो कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
वासुदेव
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हे हरि वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय
वासुदेवाय वासुदेवाय
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हे वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
हे ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
जी बोलो वासुदेव भगवानको, गोविन्द भगवानको, आनन्दकन्द भगवानको। श्रूयतां देवदेवेश नारायण जगतपते स्तुतियन अवधानेन श्रुतयस्तु कथा सर्व। सुतजीले ऋषिश्वरहरूको वरमा सुनाउनु भएको कथा र गाथा सङ्कितमान हुनुभएका नारदजीलाई नारायणले सुनाउनु भएको यो दिव्य कथा अन्तर्गतको आजको कथा यो मैले हजुरलाई बताउँदैछु। जबकनमा यो दिव्य कथा कति त भन्दा 19औं दिनको 21औं अध्याय। सुखदेव इति ख्यातो हरिणा योनुजीवितः द्वादशाब्द सहस्रायुर्भुक्त्वा वैकुण्ठ योगिनाम। वैकुण्ठ मिवान वैकुण्ठमा गए कति भन्दा हजारौँ वर्षसम्म के गरे त भन्दा त्यो भाग्य भोगेर अर्थात् राज्य चलाएर खुसीको साथमा गदगद भएर नाचेर रमेर गए, सम्पन्नताको साथमा गएर वैकुण्ठमा रमेर बसे। त्यसै कारणले गर्दा स एव अरण्य सरसी वटवृक्ष समाश्रित तमेव गतमालोक्य पितरं पूर्वजन्मनः। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा बसेको, तलाउको तटमा भएको को त भन्दा समाश्रित वटवृक्षम समाश्रित तमेव गतमालोक्य पितरं पूर्वजन्मनः। हे बाबु, वरको रुखमा भएको बसेको छँदो आफ्नो पूर्वजन्म पिता अनि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर अर्थात् विषयरूपी सर्वले अत्यन्तै के गरेको छ त भन्दा संसार रूपी सागरमा डुबेको तिमीलाई त्यहाँ आएको देखेर यो विशेष गान बताएका हुन्। बाबु दुखी भइसके पछाडि पूर्वजन्मको पीडा कहिले कहिले लाग्छ नि, कहिले कहिले है, कहिले कहिले के लाग्छ त भन्दा कहिले कहिले ए पूर्वजन्मको ऋणै खाएर रहेछु भन्ने हुन्छ नि त है। होइन, हामीले त्यसो गरे होइन, मलाई पूर्वजन्मको ऋण लाएर म यहाँ आएको होइन है, होइन त्यसो भन्न मिल्दैन। तर कहिले कहिले कोही मान्छेले यति सहयोग गर्छ, यति आफ्नो उपरमा यति कृपाको पात्र बन्छ, कुन जुनीको ऋण लगाएको रहेछ भगवान्ले अहिले साह्रै गर्यो, यसले मलाई कति सेवा गरेको छ, यसको गुण त यो जुनी त के सात जुनी तिर्न सक्दैन, सातै जुनी तिर्न नसक्ने भए कति कृपा गर्यो गर्यो कठै बरा भन्ने हुन्छ है नि त। हो, पूर्व जन्मको कृपाले आएको हुन्छ। घरमा कुकुर बनोस् कि बिरालो आओस् कि जो आओस्, कोही पशु होस्, पंक्षी होस्, चरा होस्, चुरुङ्गी होस्, कसैलाई घृणा नगर्नुहोस् है। बिहान उठिसकिसके पछाडि जसै गरेर आफूले पानी खाइसके पछाडि जब कनमा बिहानी सत्रमा चराचुरुङ्गी उठ्छन्, दिउँसो सत्रमा केही हुँदैन, अहिले कहीँ न तलाउ हुन्छ न केही हुन्छ। चरा आउला नजिकै लगेर घरभन्दा अलि अगाडि रुखको मुनिपट्टि शीतल छारीमा के गर्नुहोस् त भन्दा थोरै कनिका चामल अनि एउटा बट्टामा पानी राखिदिनुहोस् सधैँभरि। चराचुरुङ्गी आउँछन् खान्छन्, कस्तो मजाले खेल्छ, कति राम्रो सुन्दर हुन्छ, हुँदैन? हुन्छ हो। त्यति गर्दा नि ए यहाँ घर खानालाई चामल छैन जाने छस् तैँले भनेर फेरि रङ रङ र करौला नि फेरि है। के सकिन्छ एक मुठी चामल, ल दिनको एक मुठी दिइयो अरे, वर्षको 365 मुठी गए जाओस्, कसलाई दियो अन्त एक मुठी पनि सकिन्न भने दुई चार यति मात्रै भयो भने एकै दिन कहाँ खाएर सक्छ त नि त्यसले, दुई चार दिन लाग्छ। त्यही भएर घरको नजिकै घरको बाहिर थोरै चरालाई चारो र पानी, सबैभन्दा त पानी है। घरमा तपाईँ हुनुहुन्छ हुनुहुँदैन थाहा छैन, तर आउने पाहुनाले पानी खाउन् भनेर अहिले त चापी लाएर हिँड्छन् क्यारे होइन। अस्ति सुने मैले त्यो तुलसीपुरको नगरपालिका कानेरको कोनो घरको साउले बाटोमा धारा बनाइदिएका 5-6 वटा धारा, जसले जति पानी खाए पनि खान पानी, यात्रुलाई पानीको सुविधा होस् भनेर धारा बनाइदिएका हो। त्यस्तै त्यो पुर्खाको नीति अवलम्बन गरेका हुन्। हाम्रा पुर्खाले के गर्थे थाहा छ? थाहा छैन? थाहा? हाम्रा पुर्खाले घरको बाहिर मैरी हुन्छ नि, मठ के, तुलसी मठ, तुलसीको मैरो, त्यो मैरो अलि ठुलो हुन्थ्यो, मैरो मुनिपट्टि एउटा खाल्टो जस्तो हुन्थ्यो, यस्तो घोप्रो परे, सम्झनुहुन्छ? पहाडतिर थियो थिएन कुन्नी, भित्तैमा मैरो बनाउने अनि तलपट्टि यसो घोप्टे परेको यसो गराएर माथि मैरी हुने, तलपट्टि यसो परेको हुन्थ्यो। त्यसमा चाहिँ घैँटो राखिन्थ्यो, माटाको घैँटो। त्यो घैँटोमा प्लेटले बिर्को लगाउने, प्लेटमाथि गिलास घोप्टाइदिने, अनि आफू मेलामा गए पनि जाने, कता जाने बेलामा मेरो घरमा हिँडेको बटुवा, अहिले पो यहाँ मोटर बाटो छ, उता बाटो के हुन्थ्यो, उति बेला त मान्छेका घरका आँगनबाट बाटा हुन्थ्यो ठुल्ठुला राजमार्ग जस्ता बाटा। मेरो घरको आँगनबाट कोही मान्छे आएको मान्छे तिर्खाएर नजाओस्, पानी खाओस् भनेर त्यो घैँटोमा पानी राखेर चिसो पानी खाइदिए हुन्थ्यो भनेर घैँटोमा पानी राखिदिन्थ्यो। त्यो राखिसके पछाडि गिलास राखेर यही गिलासमा पानी खाओस् भनेर राखिदिन्थ्यो। म नभएर खुवाउन सकिनँ भने पनि त्यसले आफै सारेर खान त सक्छ नि त। तिर्खाकोलाई पानी खुवाउनु सबैभन्दा ठुलो धर्म हो। नीतिले बताएको छ, मैले बताएको होइन। नान्नोदक समम दानम नोतिथि द्वादशी समाः न गायत्र्य परो मन्त्रो न मातुर्दैवतम परम। नान्नोदक समम दानम, पानी जस्तो ठुलो दान अरू कुनै पनि हुन सक्दैन। नो तिथि द्वादशी समा, एकादशीको व्रत बसेर पूजा गर्नु द्वादशी, अर्थात् द्वादशीको दिन बल्ल खानु पूजा गरेर भनिन्छ, भनिँदैन हो। न तिथि एकादशो समाह, एकादशी जस्तो तिथि अर्को छ कोही पनि छैन। त्यो भएर एकादशीको दिनमा के गर्नु त भन्दा भगवान विष्णुलाई सम्झिनु र पूजन गर्नु। अष्टमी एकादशी, अष्टमी द्वादशी है। न तिथि एकादशो समा न तिथि द्वादशो समा न गायत्र्या परो मन्त्रो न मातुर्दैवतम परम भनेको छ। नान्नोदक समम दानम, पानी जस्तो ठुलो दान कुनै पनि हुँदैन। त्यो भएको हुनाले कार्टुनका कार्टुन पानी दिएको दिए हामीलाई, किन्नै परेको छैन होइन त, ल्याएका छन् दिएका छन् है। अरू त दुबाको माला उनेर चिटिक्क जताततै हाम्रा गुरुलाई माला लगाउने भनेर टिकटकभरि भाइरल है। सबै मिडियामा राख्दै प्रचार गरेर कति हो कति, कोही मिडियालाई एक पैसो दिइएन अहिले, कसैलाई छँदै छैन त कहाँबाट दिनु खै है। यसै कतै दान गरेर चाहिँ दिने भन्ने हो, अब छँदै छैन के को मिडिया बोलाउनु, कसलाई बोलाउनु, कसैलाई अतिथि राखौँ भने त अतिथिलाई राख्नु, तिनजनालाई राखौँ भने शोभा छैन खै। यो के होइन त? अब कथा सुन्न आएका ठुले मान्छे रहेछ भने भुइँमा बसेर कथा सुनिराखेको त छैन होइन त? अब सोफामा सधैँभरि त्यो ठुलो 1 लाखका बेडमा सुतिराखेको हो नि त। कथा सुन्न मन परेर यी भुइँमा लाएर बिजौनी ठाउँमा बसेर नि सुन्दा त रहेछ नि, सुनेन नि त, यी सयौँ आएका छन् सुनेका छन् त है। अब कथा मन परेपछि कसको केला हो। त्यो भएको हुनाले कहिले कता कहिले कता राखेर प्रचार गरेर भएभरि सबै ए बेलझुन्डीमा यति रमाइलो छ, दाङभरि प्रचार छ। सौभाग्य यही हो, जिन्दगीमा कमाउने हामीले कमाउने यही त रहेछ गाई होइन।